नमस्कार आदरणीय दर्शकवृन्द, स्वागत छ कार्यक्रम बैंक र बिमाको यो नयाँ श्रृङ्खलामा। म शिव लामिछाने। दर्शकवृन्द, कार्यक्रम बैंक र बिमामा हामी बैंक तथा वित्तीय क्षेत्रका विभिन्न विषयमाथि चर्चा परिचर्चा गर्ने गर्दछौँ। आजको कार्यक्रममा हामी निर्जीवन बिमा कम्पनीहरूको वर्तमान अवस्था, निर्जीवन बिमाको गाउँसम्मको जनचेतना सँगै बाढीले पुर्याएको क्षति र दाबी भुक्तानीका विषयमा कुराकानी गर्नेछौँ। आजको यो कुराकानीको क्रममा हामीसँग हुनुहुन्छ सगरमाथा इन्सुरेन्स कम्पनीका प्रमुख कार्यकारी अधिकृत चङ्की छेत्री। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ चङ्की सर।
नमस्ते।
के छ अहिले अन्तिम अवस्थामा निर्जीवन बिमा कम्पनीलाई हेर्ने हो भने नेपालमा निर्जीवन बिमा कम्पनीहरूको उपस्थिति कस्तो रहेको छ?
अब नेपालको सन्दर्भमा कुरा गर्दाखेरि हामी 17वटा इन्सुरेन्स कम्पनी छौँ होइन, र केही पाइपलाइनमा पनि छन्। र यसले के देखिन्छ भने लास्ट 3 इयर्सबाट जुन बिमाको निर्जीवन बिमा भनौँ या लाइफ इन्सुरेन्सको पनि ग्रोथ चाहिँ राम्रो छ। नर्मली मार्केट ग्रोथ चाहिँ अरू ठाउँमा चाहिँ 10 या 15% हुन्थ्यो भने हाम्रो यो आफ्टर अर्थक्वेक भुइँचालोपछि चाहिँ यसको ग्रोथ चाहिँ झन्डै एभरेजमा 30% ग्रोथ छ, जुन धेरै राम्रो कुरा पनि हो। र यसले एउटा बजारमा राम्रो एउटा सकारात्मक के ल्याएको छ भने यो बिमा गरेपछि चाहिँ परेको बेलामा चाहिँ भुक्तानी पाउँदो रहेछ भन्ने खालको जनमानसमा त्यो चेतना पनि फैलिएको छ। त्यसले त्यो कारणले गर्दा पनि इन्सुरेन्सको व्यापक अहिले वृद्धि पनि भइरहेछ। र अर्को इकोनोमिक ग्रोथ जति हुन्छ तपाईँको त्यसलाई चाहिँ सपोर्ट गर्ने भनेको फाइनेन्सियल लस कुनै भयो भने, अर्थक्वेक या बाढी पहिरो या कुनै इन्सिडेन्ट भयो भने त्यो बिमाले नै ब्याकअप दिने हो। त्यसले गर्दा यसको फ्युचर पनि धेरै राम्रो छ।
अब निर्जीवन बिमा कम्पनीहरू यति धेरै छन् अहिले झन् इस्टाब्लिसमेन्ट भइराखेका छन् नयाँ पनि, यसलाई सगरमाथाको अवस्था चाहिँ कहाँ पाउनुहुन्छ तपाईँले?
अब यस्तो छ, अब बिजनेस गर्ने अब आफ्नो आफ्नो तरिका हुन्छ होइन। अब तपाईँ कुनै पनि मार्केटमा जानुहुन्छ, त्यहाँ कम्पिटिसन हुन्छ नि होइन। त्यो कम्पिटिसनको बिचमा यहाँले के याद गर्नु पऱ्यो भने मैले नयाँ चिज के दिन सक्छु भनेको त्यो कस्टमरको निड्स के छ र उहाँलाई हामी सेवा कसरी दिन्छौँ या सन्तुष्टि कस्टमर सेटिस्फ्याक्सन कसरी दिन सक्नुहुन्छ भन्ने खालको सोचले नयाँ प्रडक्ट ल्यायो भने यो मार्केट बल्ल अहिले 8%को तपाईँको टोटल इकोनोमीमा हाम्रो योगदान छ भन्नाले तपाईँको कभरेज छ भने 8%को भनेपछि 92% ग्रे एरिया छ। हामी त्यहाँसम्म पहुँच पुऱ्याउनै सकेका छैनौँ। भनेपछि नयाँ चिज, नयाँ चाहना र ग्राहकको इच्छाअनुसार कस्तो खालको प्रडक्ट ल्याउने हो त्यो विचार गरेर गयो भने मार्केट ठुलो छ। र त्यसमा सगरमाथाको स्थिति अहिले चाहिँ राम्रो यस सेन्समा छ भने हाम्रो टोटल मार्केटको उसमा चाहिँ हाम्रो 9%को आफ्नो कभरेज छ।
अब थोरै मैले भूकम्पको विषयलाई जोडिहालेँ। भूकम्पले मानिसहरूमा धेरै क्षति गरायो, यद्यपि अब निर्जीवन बिमा गराउनु पर्दो रहेछ भन्ने चेतना चाहिँ दियो होइन उहाँहरूलाई?
यो यहाँले जुन भन्नुभएको छ त्यो कुरा धेरै सत्यता छ। किनकि अब इन्सुरेन्स नेपालमा इन्सुरेन्स चाहिँ कस्तो भन्यो भने अब लोन लिएपछि कम्पलसरीमा गर्नुपर्छ भन्ने एउटा सोच थियो। तर भूकम्प आएपछि त्यो लोन लिएको र लोन लिए बापत चाहिँ हामीले जुन इन्सुरेन्स गऱ्यौँ त्यसमा भूकम्पमा धेरै क्लेम पऱ्यो भन्नाले झन्डै 16-17 अरबको क्लेम थियो। भनेपछि अहिलेसम्म अलरेडी 13 बिलियन जति, 13 अरब जति हामीले सेटलमेन्ट गरिसकेका छौँ। त यसले जनमानसमा गाउँ गाउँमा दूरदराजसम्म के पुऱ्यायो भने ए इन्सुरेन्स गऱ्यो भने चाहिँ बिमा गर्नुपर्ने रहेछ र यसको भुक्तानी पाइन्छ भन्ने खाले जुन छ जनचेतना चाहिँ बढेको छ र अझै यसलाई बढाउनुपर्छ र त्यसको लागि हामी सबै स्टेक होल्डरले अगाडि कसरी आफ्नो प्लान अनुसार चाहिँ जानुपर्छ जस्तो लाग्छ।
अहिले यो भूकम्पको सेटलमेन्ट हाम्रो कम्प्लिटली सकिसकेको अवस्था होइन सर?
अब सगरमाथाको हकमा कुरा गर्नुहुन्छ भने अमङ the insurance कम्पनीमा सबभन्दा धेरै क्लेम परेको इन्सुरेन्स कम्पनी सगरमाथा हो। वेयरएज अरूको 500 या सानो कम्पनीमा, ठुलो कम्पनीमा चाहिँ 1500 जति क्लेम थियो भने हाम्रो चाहिँ मोर देन 3000 क्लेम थियो। र अहिलेसम्म हामीले सेटलमेन्ट 1.5 बिलियन, 1 करोड, 1 अरब 50 करोड सेटलमेन्ट गरिसक्यौँ। र बाँकी हामीसँग चाहिँ एक दुईवटा क्लेमहरू बाँकी छ। ठुलोमा चाहिँ सानो सानो चाहिँ केही मात्रामा छ जुन अहिले अप्रोचमा पनि छैन। भन्नाले हामीसँग अराउन्ड 50वटा क्लेम जति बाँकी छ। वेयरएज एउटै क्लेम जस्तो होराइजन जुन छ नि, पार्क होराइजन, यहाँ अब सबै चर्चाको विषय पनि छ, त्यो एउटा क्लेममा चाहिँ पोलिसी झन्डै 30वटा जति छ, अरू बाँकी चाहिँ सेटल भइसकेको छ। र पार्क होराइजनलाई पनि हामीले चाहिँ एडभान्स चाहिँ नियर अबाउट 15 करोड दिइसकेका छौँ। र बल्ल उहाँहरू चाहिँ बनाउने नबनाउने एउटा कन्ट्रोभर्सी छ, एउटा त्यो स्ट्रिम लाइनमा आइसकेको छ र I think as soon as possible त्यो पनि सेटलमेन्ट हुन्छ।
यो जुन 50वटा जति क्लेमहरू बाँकी छन् भूकम्पको, त्यसमा चाहिँ मेजर समस्या के हुँदो रहेछ जसले चाहिँ सेटलमेन्टमा समस्या आउँदो रहेछ?
अब मोस्टली क्लेम चाहिँ त्यो एस्टिमेसनको जुन हुन्छ होइन, सुरुमा कस्तो हुन्छ नि, अब बिमा गरिएछ के छ त लस भन्दाखेरि अब धेरै जस्तोको एस्टिमेसन अलिकति धेरै आउने, तर अब इन्सुरेन्सको आफ्नो एउटा नर्म्स हुन्छ होइन, नर्म्स अनुसार काम गर्नुपर्छ। जुन लस छ हामी त्यो दिन्छौँ। अब जस्तो हाउसिङकै कुरा गर्दाखेरि अलिकति यहाँ अहिलेको बिचमा यो अर्थक्वेकमा चाहिँ के कन्ट्रोभर्सी आयो भने अब उहाँले जुन इन्सुरेन्स गर्नुभएको छ हामीले चाहिँ पुरानो एज it is उहाँको लस कति हुन्छ हामीले त्यो दिने हो, तर त्यसलाई स्ट्रेन्थेन गर्ने होइन, त्यसलाई फेरि अलि राम्रो बनाउने, अलि डेकोरेटिभ बनाउने, उनीहरूको बिजनेसको लागि अलि जुन खर्चहरू आउँछ एक्स्ट्रा त्यो चाहिँ हामी कभर गर्दैनौँ। त्यसमा चाहिँ एउटा कन्ट्रोभर्सी भइरहेको छ। अब उहाँले बनाउँदाखेरि त्यो कुरालाई चाहिँ ध्यानमा राखेर क्लेम गर्नुहुन्छ, जुन कुरा चाहिँ हामीले दिन सक्दैनौँ नियमअनुसार, त्यसले गर्दाखेरि अलिकति डिले भएको हो। तर मोस्टली काठमाडौँमा यहाँले जतिवटा पनि ठुल्ठुलो हाउसिङहरू या कम्प्लेक्सहरू देख्नुभयो त्यो सगरमाथासम्म थियो, सबैको सेटलमेन्ट भइसक्यो। त्यही बाँकी एउटा पार्क होराइजन छ, र पार्क होराइजन पनि हामीले अघि बताइसक्यौँ, 15 करोड त हामीले एडभान्स नै दिइसकेका छौँ। र त्यसमा चाहिँ अब यहाँले पत्र पत्रिका पनि पढ्नुभयो होला। र त्यसको एउटा फेरि अर्को अलिकति प्रब्लम के थियो भने त्यो एज ए होल सबै इन्सुरेन्स छैन पनि, कि उहाँले त्यो फ्ल्याट सेल गरिसक्यो भने कुनै इन्डिभिजुअल पार्टीको नाममा पोलिसी छ, कुनै चाहिँ ओनरको नाममा पोलिसी छ। हो त्यसलाई चाहिँ अलिक सेटलमेन्टमा अलिकति त्यो प्रब्लम पनि भयो, क्लाइन्ट्सको एक तर्फबाट भयो, पार्टीको एक तर्फ भयो। वेयरएज अरू हाउसिङमा चाहिँ सिङ्गल पोलिसी भएको भने सजिलो भयो र सेटलमेन्ट पनि गरिसक्यौँ।
अब थोरै मैले जनचेतनाको विषयलाई जोड्न चाहेँ। अहिले नेपालमा जति पनि छन् व्यक्तिहरू र निर्जीवन बिमामा जोडिएका व्यक्तिहरूलाई हेर्ने हो भने एकदम कम नम्बर मान्छे मात्र यो निर्जीवन बिमा कम्पनीमा देखिन्छन्। अब यो जनचेतनालाई अझै विस्तार गर्नका लागि के के गर्न सकिन्छ जस्तो लाग्छ तपाईँलाई?
अब त्यसको लागि हामी पहिले नै सगरमाथा त्यसको लागि पहिले नै अग्रसर भएको हुनाले भुइँचालोको जुन क्लेमले पनि बताउँछ कि हामी नेटवर्क या हाम्रो सर्भिस चाहिँ हामी दूरदराजसम्म पुर्याउने पहिले एउटा लक्ष्य राखेका थियौँ, त्यसले गर्दा नै क्लेम आएको हो। जस्तो अब हामी त्यो टाइममा चाहिँ हाम्रो जस्तो गोर्खा भयो होइन, चरीकोट यता माथि मनाङ मुस्ताङतिर भयो होइन, त्यहाँबाट यता सोलुखुम्बुतिर, त्यो ठाउँसम्म हामीले त्यहाँको पनि हामीले इन्सुरेन्स गरेर त्यो क्लेम सेटलमेन्ट गऱ्यौँ भनेपछि त्यो पहिलेबाट हाम्रो सोच नै थियो। र त्यसलाई अलि एक्सटेन्सन रूपमा हामीले जस्तो लास्ट टाइम हाम्रो 32वटा थियो भने अहिले हामीले 85वटा ब्रान्च पुर्याइसकेका छौँ। भनेपछि त्यसलाई हामीले जोड गरेर अवेरनेसको कुरा अगाडि बढाएर हामी अगाडि बढिरहेको छौँ। साथमा अब ट्रेनिङहरू भयो होइन, इन्टरनल ट्रेनिङ भयो, कस्टमरहरूसँग इन्टरेक्सनको प्रोग्रामहरू त्यो हामीले चाहिँ चलाइराखेको हुन्छ।
अब नेपाल कृषि प्रधान देश, यहाँका धेरै मान्छे कृषि तथा पशुपालनमा आधारित छन्। यद्यपि कृषि तथा पशुपालनमा चाहिँ बिमाको नम्बर एकदम कम देखिन्छ, रिजन के हो?
अनि यस्तो भयो, यो 3 वर्ष जति भयो होइन, गभर्मेन्टले पनि अब कृषि प्रधान देश हो, यसमा चाहिँ गभर्मेन्टले सब्सिडाइज पनि दिनुभएको छ। पहिले 50% थियो, अहिले 75% सब्सिडाइज छ। र त्यसको भल्युम हेर्नुहुन्छ भने लास्ट 3 इयरमा झन्डै 400%ले ग्रोथ छ होइन। र हामी त्यसमा एकदम त्यसलाई चाहिँ नाफा भन्दा पनि अहिले चाहिँ एउटा जस्तो अघि हामी कुरा गर्दाखेरि जुन कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी कुरा आयो त्यो हिसाबले अगाडि बढाएर छौँ। सुरुमा कुनै पनि काम गर्दाखेरि भल्युममा नगर्दाखेरि त्यसमा अलिकति लस हुनु स्वाभाविक हो, तर कुनै एक ठाउँमा अब हाम्रो देशको जुन अर्थतन्त्र या मेरुदण्ड नै अब कृषि हो भनेर हामी जुन भन्छौँ त्यसलाई चाहिँ अलिकति अटोमेसन आधुनिकीकरण गरेर गऱ्यो भने त राम्रो हुन्छ। भनेपछि त्यो बिजनेस फेरि हाम्रो लागि एउटा राम्रो पछि इन फ्युचरको लागि भनेपछि यो सुरुवात भएको छ। अब त्यसमा अहिले धेरै लगानी यहाँलाई थाहा नै छ, धेरै साथी या युवाहरू विदेशमा गएर जुन आफ्नो सिपहरू सिकेर अब यहाँ पनि लगानी गर्दै हुन्छ कृषिमा। भनेपछि यसको व्यापक बढेपछि त्यो हामीलाई पनि इन्सुरेन्सको भल्युम पनि बढ्छ र त्यो क्लेमको रेसियो चाहिँ बिस्तारै नेग्लिजिबल हुन्छ, त्यसमा प्रफिट भइहाल्छ। अहिले चाहिँ घाटा छ, त्यो ठिक छ, तर हामीले यसलाई राम्रो मानेछौँ। र समिति बिमा समितिको लिडरसिपमा हामीले के गरेछौँ भने 75वटा जिल्लामा सबै इन्सुरेन्स कम्पनीले भाग गरेर सबै जिल्लामा चाहिँ सबैको प्रेसेन्स छ इन्सुरेन्सको लागि। त्यो हाम्रो तर्फबाट प्राइभेट सेक्टरबाट हेर्नुहुन्छ र बिमा समितिको लिडरसिपमा त्यो चाहिँ राम्रो भएको छ। खालि अलिकति कुरा के भने जुन गभर्मेन्टबाट जुन सब्सिडाइजको जुन कुरा आएको छ त्यो प्रिमियम चाहिँ हामीलाई टाइममा भुक्तानी भएको छैन, अब त्यो हुन्छ भन्दै हुन्छ, तर त्यो प्रिमियम नआए तापनि हामीले क्लेम चाहिँ सेटलमेन्ट गरिरहेछौँ। त्यो चाहिँ एउटा राम्रो पक्ष इन्सुरेन्स कम्पनीले पछाडि हट्यो भन्नु चाहिँ मिल्दैन। भएर हामीले प्रिमियम रिसिभ गरेको छैनौँ, किन यो चिज सबै गभर्मेन्टकै हो होइन।
एक्ज्याक्टली
भनेपछि अब उताबाट हामीसँग लिनु बाँकी भए तापनि हामीले क्लाइन्ट्सले चाहिँ कृषकहरूलाई चाहिँ हामीले चाहिँ क्लेम सेटलमेन्ट गरेको छौँ।
क्लेम चाहिँ सही। अहिले यो बिमा कम्पनीहरूमा विशेष युज भइराखेको प्रविधि चाहिँ यो लेटेस्ट प्रविधि हो या योभन्दा नयाँ डेभलपमेन्ट गर्न धेरै बाँकी छ बिमा कम्पनीहरूले?
नर्मली यस्तो हुन्छ, अब जहाँ पनि हेर्नुभयो भने अब एउटा जुन मोटर होइन, फायर, अब यो बिजनेसहरू जुन छ त्यो ट्रेडिसनल टाइपको हुन्छ। अब त्यसलाई चाहिँ अब कसरी यहाँले जस्तो अवेरनेसको कुरा गर्थ्यो त अप्रोच कसरी बनाउने, त्यसलाई रिब्रान्डिङ कसरी गर्ने, यहाँको जनताको निड के छ, क्लाइन्ट्सको निड्स के छ, त्यो अनुसारले चाहिँ त्यही चिजलाई रिस्क त एउटै नै हो होइन, इन्सिडेन्ट भने त्यही किसिमको हो। त्यसलाई चाहिँ कसरी कुन ठाउँमा लिएर जाँदाखेरि कसरी रिब्रान्डिङ गर्ने या प्याकेज पोलिसी कसरी दिने, त्यो कुरा चाहिँ सोचेर अगाडि बढ्यो भने त्यो कम्पनी अगाडि बढ्छ। त्यसको लागि चाहिँ हामीले जस्तो जनमानसमा चाहिँ इन्सुरेन्स कम्पनीले क्लेम अलिक ढिलो दिन्छ या अलिकति लिङ्गरिङ गर्छ भन्ने खालको जुन कुरा थियो त्यसलाई हामीले भिआइपी अन the स्पटले एउटा राम्रो उदाहरण दियौँ कि यहाँले चाहिँ गाडी एक्सिडेन्ट भयो, हामीलाई 24 आवर्स हाम्रो कल सेन्टर छ, त्यहाँ फोन गर्नुहुन्छ, हाम्रो टेक्निकल मान्छेहरू जानुहुन्छ, उहाँको लस एसेसमेन्ट त्यहीँ अन the spot नै हुन्छ र उहाँ एग्री हुनुभयो हामी त्यहीँ नै चेक दिइदिन्छौँ, अदरवाइज उहाँले चाहिँ रिपेयर गरेर बिल जुन सबमिट गर्नुहुन्छ दिइदिन्छु। भन्नाले जुन 1 महिना 3 महिना या वर्ष दिन लाग्थ्यो त्यो 3 दिन 4 दिनमा पाउँदैन, त्यो धेरै जनताले मन पराउनु भएको छ र यो एउटा टुल्स नै हो। यसै प्रकारले हामीले त्यो निकालेपछि सबै कम्पनीलाई बाध्यता भयो कि यो के हो, what is VIP on the spot, VIP भनेको के हो, खालि भिआइपीले गर्ने हो कि भने actually the meaning of VIP is vehicle insurance policy, त्यसलाई कसरी छिटो छिटो गर्ने। अर्को सेन्समा चाहिँ के हो भने भिआइपी भन्नाले हामीसँग जो ग्राहक हुनुहुन्छ या आउनेवाला ग्राहक हुन्छ त्यो हाम्रो लागि एज अ गड हो, उहाँ भेरी इम्पोर्टेन्ट पर्सन हो र हामी उहाँलाई चाहिँ भिआइपी सर्भिस दिन्छौँ भन्ने हाम्रो सेन्स त्यो हो र यो एकदम मार्केटमा धेरै राम्रो पनि भएको छ। यो निकालेपछि सबै इन्सुरेन्स कम्पनीलाई केही न केही नयाँ गरौँ भनेर त्यो क्लेम जुन सेटलमेन्ट छ नि हाम्रो मात्रै होइन, यो देखिसकेपछि अरू कम्पनीले कोहीले त्यसलाई अब कपी गर्ने या आफ्नो तरिकाबाट चाहिँ सेटलमेन्ट गर्नुपर्छ, कस्टमर सेटिस्फ्याक्सन दिएपछि मात्रै क्लाइन्ट्स आउँछ भन्ने सबैको आँखा चाहिँ खोलेको छ र आफ्नो आफ्नो तरिकाले सबले युज गरिराख्नु भएको छ।
तपाईँहरूले धेरै ग्रामीण तहसम्म गइसक्नु भएको छ, यद्यपि ग्रामीण तहमा जनचेतनाको विस्तार चाहिँ त्यही अनुसारले हुन सकेको छैन। के छ तपाईँको ग्रामीण तहमा सञ्चालन भएका जुन शाखाहरू ब्रान्चेसहरू छन् तिनीहरूको कारोबारले राम्रो प्रफिट दिइराखेको अवस्था छ या के छ?
मेरो अब त्यो कृषिको कुरा गर्दाखेरि अरू अरू सेक्टरमा ठिकै छ, कृषिको कुरा गर्दाखेरि मेरो चाहिँ जाजरकोट, मुगु र जुम्ला छ होइन। जाजरकोटको चाहिँ केही ठिक छ बिजनेस, अरू अरू ठाउँमा चाहिँ अलिक कम छ। अब त्यो अलिकति त्यहाँ बल्ल ब्याङ्क पनि दुई तिनवटा पुगेछ भनेपछि ब्याङ्किङ सेक्टरहरू जति अगाडि पुग्छ होइन, लगानीको वातावरण तयार हुन्छ, त्यो भएपछि उनीहरूलाई सर्भिस चाहिन्छ, सेक्युरिटी चाहिन्छ, त्यतिखेर इन्सुरेन्सको काम आउँछ। अरू जनमानसमा पहिले नगए पनि त्यो ठाउँमा जस ए बिमा हुँदो रहेछ भन्ने खालको त्यो जनचेतना त हामीले पुरा छौँ, दो the branch is loss होइन चलिरहेछ, तर त्यो खालको म्यासेज चाहिँ हामीले दिइरहेछ। अब मैले अघि यहाँलाई भने सबै ठाउँबाट नाफा हुनुपर्छ भन्ने जरुरत छैन, किन हाम्रो धेरै डिपार्टमेन्टहरू छ होइन, धेरै डिपार्टमेन्ट छ।
छैन इन फ्युचर।
अब यसलाई एउटा सामाजिक उत्तरदायित्वको अनुसारले पनि हामीले हेर्छौँ होइन, यत्रो जुन हामीले जस्तो गरिरहेछौँ कामहरू त्यो हिसाबले चाहिँ सबैमा नाफा हुनुपर्छ भन्ने छैन। ओभरअल कम्पनीको पर्फर्मेन्स हेर्नुपर्छ भने इन्सुरेन्स कम्पनी मध्येमा चाहिँ हालसम्म पनि हामी स्टेक होल्डरलाई दिने रिटर्नमा पनि राम्रो छौँ र हरेक साल राम्रो प्रफिट पनि दिइरहेछौँ। योपालिको प्रफिट पनि नेट प्रफिट पनि तपाईँको प्रोभिजन निकालिसकेका छौँ जुन 25 करोड छ, प्रफिट वाइज हामी सेकेन्ड नै छौँ भनेपछि त्यसले खास असर पर्दैन। त्यसलाई हामीले एउटा चाहिँ लगानीको रूपमा इन फ्युचरमा राम्रो हुन्छ भनेर नै जाने हो र बिजनेस विस्तार पनि त्यसरी नै गर्ने हो।
अब लास्ट टाइम बाढी आयो, तराईमा धेरै क्षेत्रहरू डुबानमा परे, त्यसमा चाहिँ तपाईँहरूको कम्पनीमा भएका इन्सुरेन्स र अहिलेसम्मको दाबीको अवस्था कस्तो छ?
अब एउटा चाहिँ अब हजुरलाई अलिकति यो कुरा अलिकति बताइदिनुहोस्, सो जनमानसमा पनि त्यो कुरा थाहा होस्। जस्तो पहिले भुइँचालो पनि फायर पोलिसी अन्तर्गत जस्तो भुइँचालो भयो, अर्थक्वेक होइन, ल्यान्डस्लाइड, फ्लड होइन, बाढी पहिरोहरू, यो सब एडिसनल प्यारिल्सहरू हो, अतिरिक्त तपाईँको जोखिमहरू, त्यसको लागि चाहिँ छुट्टै छुट्टै पैसा दिनु पर्थ्यो। वेरेज हामीलाई नेपालमा के थाहा थियो भने यो अर्थक्वेक जोन हो नेपाल चाहिँ, भुइँचालो आउँछ आउँछ, अब कहिले आउँछ भन्ने थिएन, आउनु चाहिँ आउँछ भनेर त्यसलाई चाहिँ हामीले के कम्बाइन गऱ्यो भने फायर पोलिसी लिने बित्तिकै भुइँचालो अटोमेटिक कभर गर्ने, त्यसको प्रिमियम चाहिँ हामीले क्लब गरिदियौँ होइन, समितिको निर्देशअनुसार। र लास्ट टाइम भुइँचालो आउँदाखेरि धेरैजना जसले इन्सुरेन्स गर्नुभयो फायर पोलिसीले सबैको कभर भयो, मोटर गर्नेवालाको त्यसमा नि अटोमेटिक कभर थियो, नेचुरल प्यारिल्सहरू त्यो कभर भयो। तर दुःखदको साथ के भन्नुहोस्, अहिले जुन लस जुन हामीले देखिरहेछौँ बाढीबाट या बाढी पहिरोबाट, त्यो चाहिँ अतिरिक्तमा पऱ्यो, एडिसनल प्यारिल्समा पऱ्यो। जो जो क्लाइन्ट्सहरूले लिनुभएको छ उहाँले त्यो क्लेम चाहिँ पाउनुहुन्छ, जो लिनुभएको छैन दुःखदको साथमा उहाँले यो पाउनु हुँदैन। त हाम्रो इन्सुरेन्स कम्पनीको हकमा चाहिँ अहिलेसम्म हामीले 70वटा इन्टिमेसन पाएको छौँ। त्यसमा हामीले एउटा क्लाइन्ट्सले चाहिँ 30 लाख एडभान्स पेमेन्ट दिनै सकेको छ, उसको लस अलिक ठुलो भएको हुनाले काम स्थगित थिएन र यो अहिले बिचमा जुन बर्सात नै छ फेरि अझै लस बढ्ला भनेर उसलाई त काम प्रोटेक्सनको लागि हामीले सेटलमेन्ट गरिसक्यौँ। र अर्को एउटा फ्लडबाट भएको केस चाहिँ हामीले सेटलमेन्ट गरिसक्यौँ, त्यो अराउन्ड 60 लाख जतिको छ होइन। भनेपछि नियर अबाउट हामीले चाहिँ 90 लाख जतिको अहिले नै सुरु सेटलमेन्ट गर्छौँ। अरू बाँकीको चाहिँ एस्टिमेट आएको छ। एस्टिमेट आउँदाखेरि हाम्रो कम्पनीलाई चाहिँ अहिलेको एस्टिमेट अनुसार चाहिँ नियर अबाउट 10 करोड जतिको क्षतिको देखिएको छ।
हाम्रो तराई क्षेत्रमा रहेका ब्रान्चेसहरूमा केही छ समस्या, बाढीले पारेको क्षति?
अब त्यही दुःखदका साथ अब हाम्रो क्लाइन्ट्सहरूको कतिको इन्सुरेन्स गरे तापनि अब फ्लड नलिएको हुनाले हामीले त्यो इन्टरटेन गर्नु सकेका छैनौँ। त्यो एउटा पोइन्ट छ भने अब जसको छ उहाँले हामीले राम्रो सर्भिसको लागि हामीले आफ्नो कर्मचारी प्लस सर्भरहरू खटाइसकेका छौँ। तर अहिले अलि स्थिति अलिकति नाजुक भएको हुनाले उहाँले त्यो एस्टिमेट यति नै हो भनेर पठाउनु सकिराख्नु भएको छैन। त्यो टेन्टेटिभ उहाँहरूसँग हामीले चाहिँ क्रसपोन्डेन्स र टेलिफोनिक उसबाट चाहिँ र हाम्रो ब्रान्चको मान्छेहरू पठाएर सर्भिसको लागि पठाउँदाखेरि त्यही अहिले हाराहारी 10 करोडको एस्टिमेट चाहिँ देखिएको छ। र हाम्रो सेल्फ आफ्नो कम्पनीको लागि चाहिँ बाढीले चाहिँ प्रब्लम पुऱ्याएको छैन
अब यो जुन अप्सनल छ बाढी, त्यसमा अब जनचेतना मानिसमा यो पनि आयो कि मैले थोरै एक्स्ट्रा तिर्दाखेरि मैले चाहिँ क्लेम पाउन सक्दो रहेछु, नत्र समस्या हुने रहेछ भन्ने जनचेतना पनि भयो होला नि त, होइन?
होइन। अब त्यो डेफिनेटली हुन्छ, किनकि अब अत्केक आउँदाखेरि झन्डै 13 अरब हामीले सेटलमेन्ट गरिसकेका छौँ भनेपछि यसमा पनि अहिले लस त थुप्रै छ। भनेपछि यसको रेट चाहिँ के छ भने प्रति हजार 40 पैसा छ यो बाढीको, भनेपछि 1 करोडको 4,000 वर्षमा लाग्छ, भनेपछि ठुलो अमाउन्ट चाहिँ होइन होइन। जस्तै पहिरोको चाहिँ ल्यान्डस्लाइडको चाहिँ 50 पैसा छ प्रति हजार, भनेपछि 1 करोडको यहाँले इन्सुरेन्स गर्नुभयो भने त्यसमा चाहिँ 5,000 एक वर्षमा लाग्छ, भनेपछि ठुलो अमाउन्ट होइन। र अस्ति हामी छलफल यो आफ्टर बाढी समितिमा हाम्रो मिटिङ पनि थियो, बिमा समितिको चेयरम्यानले बोलाउनु भएको थियो उहाँले कि हामी सेटलमेन्ट कसरी जान्छौँ, अर्को बेला हामीले राम्रो सेटलमेन्ट जनमानसमा पुऱ्यायौँ भने यसमा के छ तपाईँहरूको भनेपछि अहिले यति कम्पिटिसन छ, उहाँले मिटिङ नबोलाए त पनि हामी आफै नै कन्सियस छौँ कि बिजनेस लिनुको लागि, तर उहाँले आफ्नो दायित्व त पुरा गर्नु पऱ्यो एज ए रेगुलेटरी बडी। त्यहाँ उहाँले चाहिँ अब त्यो सङ्कलन, डाटा सङ्कलन पनि गर्नु लाग्नु भएको छ र यसलाई छिटो छिटो गरौँ भनेर उहाँहरूको सोच पनि छ। र त्यही बिचमा हाम्रो कुरा पनि भयो, why not यसलाई पनि एउटा कम्बाइन्ड पोलिसी बनाइदियो नि होइन, अर्थक्वेकमा जसरी हामीले बनायो यसलाई पनि गरायो भए त अब तराईतिर बाढी हुन्छ नि, अब पहाडतिर पहिरोको समस्या हुनसक्छ, भनेपछि यसलाई 40 पैसा र 50 पैसा गर्दा 90 पैसा हुन्छ प्रति हजार, भनेपछि यसलाई कम्बाइन्ड गऱ्यो भने त 50%मै गर्नु सकिन्छ नि एज ए होल सबै लियो भने। र बाहिरतिर पनि इभन इन्डियामा पनि प्याकेज पोलिसी नै छ क्या, combined package fire combined package policy हुन्छ, त्यसमा चाहिँ यो जुन टेररिजम हुलदङ्गा आतङ्कवादहरूको छुट्टै हुन्छ, त्यो चाहिँ छुट्टै लिने, अब हाम्रो यहाँ पनि त्यही नै हो। त अरू नेचुरल क्लाइमेटिजहरू चाहिँ एउटैमा प्याकेज गरेर पठाएको हुन्छ, त्यो गऱ्यो भने चाहिँ इन्सुरेन्सले पनि एउटा ढुक्क होइन, त्यसरी गर्दाखेरि चाहिँ प्रिमियम पनि सस्तो हुने भयो र इन्सुरेन्समा यो लसमा मैले पाउँदिनँ भन्ने चाहिँ जनतालाई चाहिँ डर चाहिँ भएन क्या, त्यो गर्दा एउटा राम्रो हुन्छ। त्यो अस्ति बिस्तारै एउटा छलफल पनि निक्ल्यो, सायद अब पत्र पत्रिकामा त्यो खालको कुराहरू आइराखेको छ, अब यसलाई बनाउन सकिन्छ, त्यो ठुलो कुरा पनि रहेन।
अब यति धेरै कम्पनीहरू छन्, तपाईँहरू यति धेरै सचेत हुनुहुन्छ, यति धेरै कम्पिटेटिभ हुनुहुन्छ, के छ तपाईँहरूले अब अहिलेको मार्केट, निर्जीवन बिमा कम्पनीहरूको मार्केटलाई हेर्दाखेरि कम्पिटिसनको अवस्था कस्तो छ?
अनि यस्तो छ, कम्पिटिसन त जहाँ मार्केट हुन्छ त्यहाँ कम्पिटिसन हुनु जरुरी नै हुन्छ होइन। वेयर there is market होइन, there is competition. Competition भएन भने नयाँ चिजहरू सिर्जना पनि हुँदैन र मान्छे त्यति अवेर पनि हुँदैन र कम्पनी सेल्फ त्यति एग्रेसिभ वेमा काम पनि गर्दैन। तर यसको मतलब यो होइन कि जुन अनहेल्दी कम्पिटिसन छ त्यो चाहिँ हुनु हुँदैन। अनहेल्दी कम्पिटिसनको मार्केट चाहिँ छ, कम्पिटिसन हुनुपर्छ, त्यो सेवामा हुनुपर्छ। त्यो रेट कटलिङहरूमा या प्रिमियम चाहिँ लिने, क्लेमको बेलामा चाहिँ सेवा नदिने, त्यो खालको कम्पिटिसन चाहिँ हुनु हुँदैन। त्यो खालको केही माहौलहरू चाहिँ देखेको छ। अब त्यो नियमन निकायले पनि हेरिराख्नु भएको छ होला, उहाँले कन्ट्रोलिङ पनि गर्नुहुन्छ होला। अदरवाइज कम्पिटिसन चाहिँ हुनुपर्छ, सेवामा हुनुपर्छ। जुन सगरमाथा त्यसको लागि एकदम अग्रसर छ पहिल्यैबाट र हाम्रो एकदम बोर्डबाट र इभन मेरो त्यो जोइन्ट भेन्चर कम्पनीको स्ट्रेट फरवर्ड एकदम ऊ छ, हामीलाई यहाँ कमाउनु आएको होइन, तिमीहरूले राम्रो काम गरेर हामीले धेरै कमाइदिएछ। पहिला चाहिँ कस्टमरको सेटिस्फ्याक्सन हुन्छ, त्यो बोर्डबाट इन्स्ट्रक्सन नै छ र हामीले त्यही अनुसार नै काम गरिरहेको छौँ।
तपाईँहरूको यो श्रीलङ्काको सेलिनको सगरमाथा इन्सुरेन्ससँग जेभी छ, पहिलोपटक पहिलो विदेशी कम्पनीसँग साझेदारी गर्ने कम्पनी सगरमाथा इन्सुरेन्स, के रहेछ त्यसका बेनिफिटहरू चाहिँ के के हुने रहेछन्?
अब यसको यस्तो हो, जस्तो यो इन्सुरेन्सको जुन काम छ त्यो इन्टरनेसनली तपाईँको कहीँ न कहीँ तपाईँको अट्याचमेन्ट भएको हुन्छ। जस्तो रिइन्सुरेन्स कुरा, हामीले इन्सुरेन्स गर्छौँ, फेरि रिइन्सुरेन्स गर्नु पऱ्यो, यो सबै लाइबिलिटी हामीले लिएर बोकेर बस्न सक्दैनौँ। त्यस्तै खालले गर्दाखेरि उहाँसँग हामीले चाहिँ जोइन्ट भेन्चर गर्दाखेरि अब एउटा इन्ट्रेक्सनको काम पनि भयो, टेक्निकल नो how के छ, नयाँ नयाँ चिज मार्केटमा कस्तो खालको आएको छ होइन, त्यो सबै कुरा चाहिँ हामीले उहाँबाट सपोर्ट पाउँछ। जस्तो भिआइपी अन the spot त्यो पनि उहाँहरूको एउटा प्रडक्ट हो। अब त्यसलाई हामीले आफ्नो देश सुहाउँदो माटो सुहाउँदो कसरी लिएर जाने त्यो सेन्समा हामीले चाहिँ यसलाई डेभलप गरेको हौँ। र त्यो प्रडक्ट चाहिँ उहाँले चाहिँ आफ्नो देशमा त बेचे बेचे उहाँले चाहिँ टेक्निकल सर्भिस बापत अरू थुप्रै देशमा पनि त्यो सर्भिसहरू दिनुहुन्छ। भनेपछि त्यस्तो खालको नयाँ चिजहरू आउँदाखेरि चाहिँ त्यो मार्केट अलि त्यहाँको अलि mature market in the sense त्यहाँ अलि लिटरेसी रेट हाई छ होइन, हामीभन्दा अलि अगाडि नै छ, त्यो कुरा चाहिँ हामीले यहाँ भित्राउन सक्छौँ, जसको चाहिँ कुनै कस्ट पनि लागेन, विदाउट कस्ट हामीले त्यो कुराहरू चाहिँ पाउँछौँ उहाँहरूसँग।
अब देशले सङ्घीयताको अभ्यास गर्दैछ, 744वटा स्थानीय तहहरू रहेका छन्। तपाईँहरूले जुन निर्जीवन बिमा कम्पनीसँगै जीवन बिमा कम्पनीले चाहिँ हरेक जिल्लामा ब्रान्च विस्तार गर्ने भनेर एज अ होल मिटिङबाट त्यो डिसिजन गर्नुभयो। अब यो सङ्घीयतामा स्थानीय तहसम्म पुर्याउने विषयमा पनि छलफल भइराखेको छ, के छ यसको अवस्था?
होइन, यस्तो छ, अब अलरेडी जहाँ हाम्रो मार्केटको हामीले पकेटहरू देखिरहेको छौँ होइन, अब यो त नआए तापनि हामी त्यसरी अगाडि नै छिरिसकेका छौँ, कति ठाउँमा त इस्टाब्लिस नै भइसकेको छ। अब इन्टरनल सबै कम्पनीले आफ्नो तरिकाबाट चाहिँ रिजनल बेसको कन्सेप्टमा पनि गइसकेको छ होइन। अब यो संहिताको जुन एउटा स्पिडअप हुन्छ त्यहाँबाट त्यसलाई कुन ढाँचामा अब ट्याक्सहरूको कुरा होला यताउता जुन कुरा आउँछ त्यो अनुसारले चाहिँ सबैले आफ्नो आफ्नो तयारी चाहिँ गरिरहेका छन्, जसमा सगरमाथा पनि अगाडि नै छ त्यो कुराको लागि।
अब तपाईँलाई मैले थोरै व्यक्तिगत बनाउन चाहेँ। करिबन 26-27 वर्षदेखि तपाईँ बिमा कम्पनीमा हुनुहुन्छ, तपाईँ सगरमाथासँग जोडिएको मात्र 18 वर्ष भइसक्यो। तपाईँले बिमा क्षेत्रमा प्रवेश गर्दै गर्दा र अहिलेको बिमा क्षेत्रलाई हेऱ्यो भने के फरक पाउनुहुन्छ?
अब यस्तो छ, म चाहिँ कलेज हाम्रो अहिले जुन +2 भन्छ हामी सर्टिफिकेट लेभल पास गर्छौँ, म ग्रेजुएसन गर्ने बेलामा चाहिँ अब साथीहरूले जागिर खाएर के अरे पढ्दै गरेँ, मलाई पनि त्यो गर्नुपर्ने रहेछ हिसाबले चाहिँ म यो फिल्डमा आएँ। र यो फिल्डमा आउँदाखेरि अब इन्सुरेन्स यही नै हो भने मलाई पनि थाहा थिएन, एक दुईवटा लाइन हरपरो पढेको थिएँ इन्सुरेन्सको बारेमा चाहिँ होइन, म्यानेजमेन्टको स्टुडेन्ट भएको हुनाले। र सुरुवात मैले चाहिँ ओरिएन्टल इन्सुरेन्स कम्पनीबाट गरेँ। त्यहाँबाट चाहिँ काम गर्दै जाँदाखेरि मैले भित्र अन्डरराइटिङमा काम गरेँ र मार्केटिङ फिल्ड अब चासोको विषय रह्यो, त्यहाँबाट म मार्केटिङ पनि हेरेँ। एवं प्रकारले गर्दाखेरि म सगरमाथा आइपुगेँ, युनाइटेड पछि सगरमाथा आएँ। सगरमाथा आउँदाखेरि चाहिँ यो कम्पनीको बिजनेसको भल्युम त्यतिखेर चाहिँ 1 करोड 59 करोड मात्रै थियो। भनेपछि वेरेज अहिले लास्ट इयर हामीले चाहिँ 1 अरब 40 करोडमा क्लोजअप गऱ्यौँ। त यो डिफ्रेन्सेस अरबमा बिजनेस गर्छ भनेर हामीले सोचेको पनि थिएनौँ क्या होइन। त्यतिखेरको मार्केटमा एउटा कम्पनीले 3 करोड 4 करोडको बिजनेस गर्थ्यो हामी जब जोइन गर्दाखेरि, त्यो नै ठुलो हुन्थ्यो। भनेपछि अहिले एउटै 3 करोड 4 करोड त एउटा सानो हाम्रो मार्केटिङ अफिसरले एक्लै सिङ्गल ह्यान्डल गर्छ बिजनेस। भनेपछि अब त्यो चेन्जेस धेरै आएको छ। अब यहाँले त अघि अवेरनेसको कुरा गर्दै त्योबाट पनि के एउटा देखिन्छ भने त्यो दौरानमा यहाँले अब सोच्नु न, कुनै एउटा कम्पनीले त्यत्रो स्टाफ पालेर 3 करोडको बिजनेस गर्थ्यो, अहिले एउटा सिङ्गल मार्केटिङले 3 करोडको बिजनेस गर्छ भने त्यो धेरै ठुलो छलाङ पनि हो र यसले रोजगारी सिर्जना पनि गर्छ, देशलाई सपोर्ट पनि पुगाएको छ। जहाँ लस भएको छ त्यहाँ हामीले क्षतिपूर्ति पनि दिएको छौँ र रोजगारी पनि राम्रो प्रदान गरेको छ। र अपकमिङ जुन इन्सुरेन्स कम्पनीहरू आइरहेछ त्यसले त झन् धेरै अब अघि संहिताको कुरा गर्नुभयो, त्यहाँ जाँदाखेरि अझै मेन पावरहरू डेभलपमेन्ट गर्नुपर्ने हुन्छ र बिजनेस विस्तार राम्रो हुन्छ र अब एकदम पोजिटिभ छ हामी।
यो बिमा समितिले यो मिनिमम लिमिट जुन क्यापिटलमा डिजाइन गरिदिएको छ त्यसका लागि चाहिँ अहिले सगरमाथाको पोजिसन के हो?
अब योभन्दा अगाडि पनि उहाँले डिजाइन गर्दाखेरि सबभन्दा पहिले हामीले नै पुऱ्याएको हो, के अरे 10 करोडबाट 25 करोड पुऱ्याउँदाखेरि हामीले 126% बोनस सेयर दिएर पुऱ्याएको हो। र आफ्टर अर्थक्वेक पनि अलिकति मार्केटमा रिमर भयो, सगरमाथाको प्रफिट हेरेर सबै तर्सिन्थ्यो कि होइन, अब यो कम्पनी चाहिँ ध्वस्तै हुने हो कि के, नम्बर अफ क्लेम पनि धेरै छ। त्यो वर्ष पनि हामीले 25% दियौँ, त्यसपछि पनि 25% दियौँ। अहिले हामीसँग त्यो दिने क्यापासिटी छ, तर हामीले के सोचेछौँ भने जनताको पकेटबाट पैसा ननिकालिकन जुन उहाँलाई टाइम फ्रेम दिनुभएको छ, समितिले गाइडलाइन दिनुभएको छ, यो प्रफिटबाट चाहिँ सकेसम्म बोनस सेयरबाट हामी त्यो मिट गर्ने चाहिँ ट्राई गर्दैछौँ र आशा राख्छौँ त्यो हामी विदिन उहाँले दिनुभएको स्पिलिटेड टाइम चाहिँ 3 वर्षको छ, त्यो बिचमा हामी त्यो पुरा गरिदिन्छौँ।
हामी कार्यक्रमको करिबन अन्तिम चरणमा आइपुगेका छौँ। अब यो कार्यक्रममा अन्तिम तपाईँलाई सोध्न चाहेँ, यति धेरै निर्जीवन बिमा कम्पनीहरू छन्, एउटा कस्टमरले, एउटा बिमितले, बिमा गर्न चाहने व्यक्तिले सगरमाथा नै किन रोज्ने?
अब हामी यत्रो कुराको दौरानबाट यहाँ पनि बुझ्नुभयो कि हामी सेवामै फोकस गर्छौँ। भनेपछि सेवा भनेको प्रिमियम कलेक्सन, बिजनेस लिने र दिने होइन कि क्लेम पर्दाखेरि तपाईँले कस्तो खालको सेवा दिनुहुन्छ ग्राहकलाई, जुन हामीले दिएको छौँ। र पुरानो क्लाइन्ट्सहरू त हामीसँग छँदैछ, उहाँलाई म धेरै धन्यवाद पनि दिन्छु, उहाँले जुन अट्याचमेन्ट हामीलाई देखाउनु भएको छ र उहाँहरूको रेफरेन्सले गर्दा पनि हाम्रो बिजनेस बढेको छ कि Sagarmatha is the best company Nepal, क्लेमको बेलामा उहाँले दिनुहुन्छ भन्ने खालको जुन उहाँलाई एउटा हामीले कन्फिडेन्स दिएको छौँ र त्यसलाई अझ बढाउँदै हामीले जुन काम गरिरहेछौँ त्यसले गर्दाखेरि हामी अगाडि नै हुन्छौँ भन्ने हामीलाई पूर्ण विश्वास।
चङ्की सर, व्यस्तताका बावजुद यो बैंक र बिमा र बिजनेस प्लस टेलिभिजनलाई जुन समय दिनुभयो त्यसका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, यहाँले पनि मलाई मौका दिनुभयो आफ्नो कुरा राख्नुलाई र आशा राख्छु यो प्रोग्राम जसले हेरिराख्नुपर्छ बिमाको बारेमा केही हदसम्म बुझ्नुहुन्छ र आफ्नो सबै सम्पत्तिको सुरक्षा आफ्नो गच्छे अनुसार चाहिँ गर्नुहुन्छ होला र जुन कमाइ आफ्नो हो होइन, त्यो सानो ठुलो भन्ने मिल्दैन, त्यसको प्रिमियम पनि त्यही अनुसार लाग्छ र त्यो सेक्युरिटी चाहिँ पाइन्छ भन्ने चाहिँ उ गर्छु। त्यही भएर बिमा गरौँ, सुरक्षित रहौँ भन्ने चाहना राख्दछु।
हजुर, धन्यवाद।
Thanks.
आदरणीय दर्शकवृन्द, आजको कार्यक्रम बैंक र बिमामा हामीले विशेषतः नेपालमा निर्जीवन बिमा कम्पनीहरूको अवस्था, निर्जीवन बिमालाई ग्रामीण क्षेत्रसम्म पुर्याउनका लागि र जनचेतना विस्तारका लागि गर्नुपर्ने कार्यहरू र बाढीले पुर्याएको क्षति र त्यसको दाबी भुक्तानीका विषयमा छलफल गऱ्यौँ। हामीसँग यो छलफलमा हुनुहुन्थ्यो सगरमाथा इन्सुरेन्स कम्पनी लिमिटेडका प्रमुख कार्यकारी अधिकृत चङ्की छेत्री। आजका लागि कार्यक्रम बैंक र बिमाको समय सीमा सकिएको छ। बिजनेस प्लस टेलिभिजन हेर्दै रहनुहोला। Business plus, business fast. नमस्ते।